हेलो साथीहरू, सेवा नमस्कार। म सन्ध्या मुकारुङ राईको तर्फबाट र होल मुकारुङ फ्यामिलीको तर्फबाट I hope हजुरहरू आराम कुशली हुनुहुन्छ भनेर फेरि पनि हजुरहरूमा आज नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। फेरि आज म सन्ध्या राई र एकदम रेडी कपाल सपाल बाटेर एक्सर्साइजको आउटफिटमा छु साथीहरू होइन। तर म एकदम कन्फ्युज भइरहेको छु, रनिङ जाम कि घरमै छतमै गरौँ माथि भनेर होइन। घरमा पनि स्पेस छ गर्नलाई चाहिँ मजाले नै पुग्छ। सो के गरौँ के गरौँ भइरहेछ। अनि म जिम जोइन गर्छु भनेको थिएँ होइन। सो जिम चाहिँ अहिले म अहिलेसम्म जान गएको छुइनँ। किन गएको छुइनँ भन्नुहुन्छ भने चाहिँ त्यही हो, अब तल नानासँग गर्नु जाने भनेको नाना पनि बिमारी भएर अहिले रेस्टमा बसिरहेछ। सो अब बेलुका बेलुका यहीँ परकै जिम जाने भनेको रुबल सर जानु मानिरहेको छैन, ऊ खोइ किन हो जानु खोजिरहेको छैन जिम। अनि त्यही भएर म कन्फ्युज भएर एकदम के गरौँ के गरौँ भएर बसिरहेको छु। आया खुट्टा पनि पुरा पेन भएर जस्तो मेरो चाहिँ एक साइडको यस्तो यतापट्टि गेर आएको, के गर्नु के आयो त्यसरी। सो गाइस, मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्दछ कमेन्ट गर्नु नबिर्सिनु होला। अहिले मैले सम्झाइदिइहालेकोमा लाइक कमेन्ट सेयर गर्नुहोला र नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ मुकारुङ फ्यामिली भ्लग्सलाई सब्सक्राइब गर्न नबिर्सिनु होला, कति पनि भन्दै भन्न चाहन्छु। सो यसै छ आजको मेरो भ्लग चाहिँ। अब के गर्ने, अनि एकदम आज भिडियो पनि ढिलो ढिलो स्टार्ट गरिरहेको छु। सो म आज हिँड्ने हो कि घरमै गर्ने भन्ने त्यहीमा कन्फ्युज भएर बसिरहेको। अब म हिँडौँ भने पनि कुन बाटो कुन एरिया हिँडौँ भन्ने भयो क्या। यहाँनिर मलाई खासै यो एरिया म नयाँ भएको कारणले हामीलाई खासै आइडिया छैन नि त। त्यो पर देखेर यताबाट जाँदा पुग्छ कि भनेर गइयो। अब यो मास्तिर यो वज्रबाराही एरियातिर म जाने प्रयास गर्छु आज, गएँ भने पनि र गइनँ भने पनि म घरमै गरेको हजुरहरूलाई देखाइ नै हाल्नेछु। तर मेरो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु, अन्त्यसम्म हेर्नै पर्ने हुन्छ, नछुटाउनु होला है त साथीहरू। भन्दै लभ you. Okay guys, म चाहिँ वकिङ नै जाने भएँ, यसो जाँदैछु। मेरो टार्गेट चाहिँ वज्रबाराही मन्दिर राउन्ड लाएर फर्किने टार्गेट बोकेर हेरौँ के हुन्छ। 4:15 निस्केछु घरबाट। यसो बाटो त्यस्तो छ, जाँदैछु। बाटो मलाई थाहा छैन, सोध्दै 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 जाने हो है त। हेरौँ अब कहाँ कहाँ पुग्छु। अब त्यहीँ पुगिनँ भने पनि अन्त कुनै ठाउँ त पुग्छु होला नि त होइन। सो गाइस, हेर्दै गर्नु होला, किप वाचिङ। गाइस, मेरो बाटो चाहिँ यो रहेछ। मैले एकजना बुवालाई सोधिसकेँ होइन। सो पारीको रोडसम्म पुग्नु अनि त्यसपछिबाट पारीको रोडसम्म पुग्नु अनि त्यसपछिबाट फेरि एकजना मान्छेलाई सोध्नु, कोही देख्नु हो भने त्यहाँ मान्छेलाई सोध्नु, अनि फेरि उहाँहरूले कुन तरिका अब कताबाट जाउँ, अब नयाँ मान्छेलाई गाह्रो हुन्छ एकैचोटि बताउँदा। सो त्यसरी जाउँ जानु भन्नुभएको छ। बाटो चाहिँ यस्तो छ है त। ल यसरी जाँदैछु यो पारी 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 हुँदै त बाँसघारीको मुनि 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 हुँदै हुँदै जान्छु म। बाहिरको एकदम फ्रेस फ्रेस एयर पनि खान पाउँछु, लिन पाउँछु भनेर हिँडेको। तर होइन, तर फ्रेस त के हो साथीहरू, यस्तै हो, ढुङ्गा र माटो माटो र उडिएर आएको हुन्छ। तपाईँहरूलाई थाहा छँदैछ बाटो यस्तो हिँडिसकेपछि। सो म मास्क लाउनु सक्दिनँ भन्ने कुरा पनि तपाईँहरूलाई थाहा छ, जानकारी गराइसकेको छु पहिल्यैदेखि। मैले कोभिडमा त्यति धेरै मास्क लगाएन भने अब अहिले त गाह्रै पर्छ मलाई, एकदम त्यो सफोकेसन जस्तो हुन्छ कि, बानी नै छैन। सो गाइस, हिँडौँ हिँडौँ, अब कहाँ कहाँ पुगिन्छ म हजुरहरूलाई देखाउँदै नै छु, देखाउँदै हिँड्छु। सो हेर्दै गर्नु होला है त। यस्तो बाटो हिँड्नुपर्छ है त। त्यतातिर चाहिँ यस्तो छ खेतीपाती। यस्तोमा आएपछि यस्तो यस्तो त्यो अलिकति उयो भएको ठाउँतिर आएपछि चाहिँ कस्तो गाउँको भाइब्स आउने कि साथीहरू होइन, गाउँमै छु कि क्या हो जस्तो हुने। त्यहाँ चाहिँ अलिकति भर्खर अब उयो हुँदो रहेछ, आया मान्छेहरूको बस्ती बढ्दै रहेछ है त साथीहरू। बाँसगाडी ल सी ल सानो डाँडा यो यहाँनिर मन्दिरमा आइपुगेँ। सो उता पनि जाने बाटो रहेछ होइन, त्यताबाट आएमा चाहिँ सो यता माथितिर जाने बाटो पनि रहेछ। सो यताबाट जाने बाटो छ, म चाहिँ यो बाटो जान्छु। यो बाटो चाहिँ अलिकति सर्टकट पर्छ अरे, उतैबाट एकदम लङ कट, यता माथिबाट त अब गाडीमा जाने भयो, यो माथिबाट जानु भन्नुभयो। सो म गाडीमा जानलाई त आएको होइन, हिँडेर जानलाई आएको हो। सो सोधिरहेको छु बाटोमा, सोध्दै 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 हिँडिरहेको छु। यो बाटो चाहिँ छिटो अरे, अब छिटो पुग्यो भने छिटै, ढिलो पुग्यो भने ढिलै। I don't care, जति बेला पुगे नि हुन्छ मलाई, तर पुग्न चाहिँ पर्यो होइन। फेरि उताबाट जाँदाखेरि कहाँ पुग्यो भने अहिले भरे फेरि सन्तानेश्वर मन्दिर टाइप्सको पनि छ उता उता, त्यता पुग्यो भने ऊ पारि पारि गाह्रो हुन्छ नि फेरि भरे मलाई ठाउँ खोज्नु, बाटो खोज्नु, कता हिँड्नु, कुन मन्दिर टार्गेट गरेर कहाँ पुग्यो भने त टाइम टाइम फुट हुन्छ नि फेरि मेरो। हिँडिरहेको छु। हिजो एक्सर्साइज गर्न पाइनँ, प्लस मम्मीसँग म गएँ नि त सपिङ त्यही भएर म त्यस्तो ठाउँमा आइपुगेँ गाइज। यस्तो ठाउँको होइन, यस्तो सानो सानो बाटोबाट जानुपर्ने रहेछ। सोद्धाखेरि त त्यस्तो भन्नुभयो, अब के गर्न जानै पर्यो। यस्तो यहाँ चाहिँ सब तरकारी खेती रहेछ सागहरूको। ए टनेलै टनेल के के गर्ने साथीहरू, तरकारी खानु पनि डरसरी हुन्छ अहिले त, सबैमा विषादी हाल्या हुन्छ। हेर्दाखेरि कस्तो राम्रो कलकलाउँथ्यो, हेर्नु त बोटहरू अग्ला अग्ला देखिन्छ, खायो अनि किनेर लाँदा पनि मिठो राम्रो देख्छ है। भरे खाने बेलामा त उफ सब। गाइज म चाहिँ यहाँ आइसकेँ, म त उता माथि कता हो सोधेको, अब यहाँ आइसकेँ। यहाँबाट उकालो जानु भन्नु छ, त्यतै त्यतै उकालो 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 जान्छु। कस्तो गरेर साइकल ल्याएको त्यो भाइहरूले, डरै लाग्छ पारामा। यताबाट गयो भने चाहिँ पुग्छ भन्नुभएको छ। सन्तानेश्वर जाँदाखेरि त्यो बाटोमा पनि टन्नै देखेको खेतीहरू, तरकारी खेतीहरू, यहाँ त झन् कति धेरै रहेछ। साथीहरू तपाईँहरू यो फुललाई के भन्नुहुन्छ कमेन्ट गर्नुहोला। फुल हो कि क्या हो यो, यसको के के काम छ? यताबाट गयो भने छिटो पुग्छ भन्नुहुन्थ्यो त्यो बुवाले। कता अब फेरि लास्टमा बाटो त फेरि उही भइहाल्यो नि, ठुई ठुई ठुई। यसो यसो गरेर हिँड्न चाहिँ मजा चाहिँ आउँछ साथीहरू होइन। बाटो नै पो अलिकति थाहा नभएर हो बिहोस हुने त, सोधखोज गर्दै हिँड्नु परिरहेछ। आइपुग्न लाग्यो होला सबै त राम राम, सास पनि श्वास र फफा भएर बढिसक्यो त। टुङ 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 टुङ। बिचरा त काली खेल्छ, कालो टनलभित्र रातो र कालो रहेछ। बारेको देख्नुभयो? उहाँलाई गोठाला राख्नु भएको होला कि उहाँ कोही आयो भने टोक्नु भनेर। कोही यदि चोर्न आयो अरे भने टोकिहाल्नु है काले साथी। हौ साथीहरू, अब म एकैचोटि वज्रबाराही मन्दिर पुगेपछि म देखाउँछु। गोबरको स्मेल आयो, गाउँ गाउँ फिल भयो क्या। गाउँ गाउँ बाटो उठ। अब यो बाटो जाँदैछु म है त। सी गाइस, अब चाहिँ यो चाहिँ वज्रबाराहीको मन्दिरको जङ्गल हो, एकदम एकदम ठुलो जङ्गल छ। अनि त्यसपछिबाट मेरो राइट साइडमा चाहिँ एउटा होटल छ कि के छ I don't know. हो कि ब्याङ्क, ए ब्याङ्क रहेछ के के रहेछ। त्यो ब्याङ्क नगर कार्यालय, ए नगर कार्यालय रहेछ। यतापट्टि चाहिँ ठुलो देख्नुभयो। अनि कस्तो राम्रो होटल छ, मैले माथि नहेरिकन होटल हो कि क्या हो भन्ने। आया सो फनी, आफैलाई लाज लाग्यो माथि त्यो बोर्ड नहेरिकन मैले होटल हो कि क्या भन्दा।
नगरपालिकाको कार्यालय वज्रबाराही ललितपुर अरे। मन्दिर चाहिँ यहाँबाट ए यहाँ पनि गेट रहेछ, म चाहिँ यहीँबाट छिर्छु। अब यो हो थाहा छैन, कस्तो ठुलो मजाको छ नि। ठुलो पहिलादेखि नै भन्थ्यो यहाँको चाहिँ एउटा पात पनि लानु मिल्दैन अरे बाहिर, यो मन्दिर फेरि फेरि बाहिर टाढा लानु मिल्दैन अरे यहाँको कहिल्यै पनि। ला म त कता कुन साइडतिर आएँ थाहा भएन, कोही पनि हुनुहुँदैन यार, डरै लाग्ने। अनि कुन कुन उयोमा चाहिँ यहाँबाट सबै यहाँको बाहिर पात गए तापनि फेरि भित्रै आउँछ, आउनु त्यस्तो शक्ति छ अरे यहाँभित्र चाहिँ। यता पनि छ बाटो। भाइ मन्दिर कता हो? यतापट्टि हो? खिच्न मिल्छ होला नि, यहाँ दिन्छ होला नि है। अनि यहाँ सानो पुन्टु के गरिदिएको सानो, के भयो? पा खाने, पा खाने हो? म डराएर बसिरह। यहाँ आऊ, यहाँ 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 आऊ, यहाँ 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 बसेको होला नि त, यहाँ यहाँ बस। बोकायो, त्यस्तो खानु हुँदैन, छि बसी गर बसी गर। कसले ल्यायो भित्र छोडिदियो होला उसलाई, पानी खानु खोजेको जस्तो छ। पा खाऊ, छ ला छ कि त छैन। ऊ खाऊ, लु खाऊ त, खाऊ ल खाऊ। त्यो भुइँको खान्छ होला अब उसले, डरायो कि उयोमा खानु बिचरा। कस्तो माया लाग्छ कि मलाई उनीहरूको, अब के भन्नु है, आफ्नै घरभरि तिनवटा छ, उनीहरूले गर्दाखेरि कहीँ जानु पनि पाउँदिनँ, टाइमै त्यो हुन्छ नि। बेलुका फेरि उनीहरू माथि नै सुत्छ नि त बेडरुममै, मसँगै, मतलब फेरि बेडमै चाहिँ सुत्दैन उनीहरू, बाहिर त्यो आफ्नो आफ्नो केस छ एउटाको चाहिँ, अनि दुइटाको चाहिँ सुटकेस छ, सुटकेसमा सुत्छ उनीहरू। सो त्यही भएर ए उसको आमा यहाँ रहेछ क्या। ल गाइस, म चाहिँ वज्रबाराही मन्दिर पनि आइसकेको छु, हजुरहरू पनि दर्शन गर्न सक्नुहुन्छ। कति वर्ष बाद आएको म यो मन्दिर, कति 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 वर्ष भयो। पहिला सानो सानो हुँदाखेरि आइन्थ्यो, अहिले त कति भएको थिएन आएको। यसो एक राउन्ड हानौँ है गाइस। हजुरहरूले पनि त्यस्तै हुनुहुन्छ होला, हेर्दै हुनुहुन्छ होला होइन। एक राउन्ड हान्नु पर्यो, हजुरहरू पनि राउन्ड हान्नुहोस् है त साथीहरू। टाढै छ नि त, म पो सर्टकट उयो आएर। पहिला नि यस्तै थियो, मजाकै थियो, अहिले झन् सफा राम्रो आनन्दको बनाउनु भएछ। सो यो वज्रबाराहीको बारेमा चाहिँ कस्तो छ भने, ओके नमस्ते दाई, हजुरहरूले प्रायः जस्तो सबै मन्दिरमा माथि के भन्छ, मन्दिरको माथि के माथि चुच्चो त्यो देख्नुहुन्छ होला होइन, तर वज्रबाराहीमा चाहिँ राख्नु हुँदैन अरे उहाँ चाहिँ, यहाँको मन्दिर भगवान्लाई चाहिँ के हो त्यस्तो के छ क्या यहाँको पुरा छ, मलाई थाहा चाहिँ आएन, त्यो अलिअलि सुनेको भरमा मात्रै मैले बोलिदिने हो होइन। सो त्यही गाइस, मेरो चाहिँ आजको पनि टार्गेट म वज्रबाराही मन्दिरसम्म जान्छु भन्ने मेरो टार्गेट त्यो पनि आज कम्प्लिट गरिसकेको छु। अनि अब जान त कता कता हिँडेर जानुहुन्थ्यो, अलिकति कस्तो जङ्गल भएको कारणले गर्दाखेरि डर डर फिल हुने क्या यहाँ चाहिँ। हुन त अब त्यस्तो खासै त नहोला होइन, त्यही पनि कस्तो अलिकति I feel very very डर डर, त्यही भएर। सो गाइज अब हजुरहरूले पनि दर्शन गर्नु होला, दर्शन गरिसक्नु होला I hope so होइन। अब मैले त गरि नै हालेँ। अनि त्यही हो, यहाँको अब बारेमा चाहिँ खासै मलाई त्यो थाहा भएको जति चाहिँ मैले भनिदिएँ, तर मलाई सबै कम्प्लिटली त मलाई नि अब सबै त कहाँ थाहा हुन्छ त होइन, मैले सुने अनुसार त भन्ने हो नि तपाईँहरूलाई, जे सुनेको छु त्यही त भनिदिने हो र भने। सो गाइज अब त्यही त वरिपरि कस्तो राम्रै कति मजाको छ नि यहाँ, बेलुका बेलुका उयो हुन्छ कि के भजन कीर्तन, बेलुका भजन हुन्छ हो बा यहाँ
हुन्छ।
बेलुका बेलुका सधैँ?
बेलुका भजन हुन्छ अनि यो रामायण भजनको महिनामा एकचोटि हुन्छ रामायण।
ए
अनि सिक्नेहरू होइन, गाउनेहरू अब यहीँ गाउँछन्।
हजुर हजुर, यहाँ आउनुहुन्छ? ए अनि यहाँको मन्दिरको यो माथि के भन्छ चुचो हुन्छ नि गजुर, गजुर चाहिँ खासमा यहाँ चाहिँ किन हुँदैन बुवा?
यो गिटार गजुर गजुर चाहिँ अब रातभरिमा राख्नुपर्ने रे होइन, अहिले रातभरिमा राख्नु सकिएन, कौवाहरू उठेर क्वा क्वा गर्यो होइन, कुखुराहरूले बासेपछि राख्नु हुँदैन भनेर नसिद्धेर एकै रातमा बनेको हुन्छ।
हजुर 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 हजुर। ए ए त्यही भएर है मलाई पनि।
त्यही भएर राख्नै नहुने राखेकै छैन।
ए त्यही त नि, त्यही त छैन क्या यहाँको बारेमा।
यहाँ पनि लेखेको छ सबै यसको उदाहरणहरू।
ए ओके, यहाँ रहेछ नि बिचरा बुवा चाहिँ।
उपत्यका चार बाराई मध्ये श्वेत बाराई, नील बाराई, धुम बाराई मध्ये दक्षिण चापा गाउँमा रहेको बज्र बाराई एक हो यो मन्दिर।
ए ए ए चाहिँ ए मन्दिरको बारेमा हेरेछ नि त। यो मन्दिर जङ्गलको बिचमा शक्तिपीठको रूपमा रहेको छ। यसको त्यो त मैले देखेँ। कतिवटा चाहिँ छ भन्नुहुन्छ यहाँ चाहिँ? 9वटा?
पहिले चाहिँ नि अब 9वटा छ भन्थ्यो, त्यस्तै नौ मुसानले घेरेको छ भन्छ।
हजुर। ए हजुर चाहिँ यतैकै बासी हो?
अब
ए हजुर चाहिँ यतैको हो लोकल?
म त यो तल गाउँको खेचो मेरो,
ए ए ए ए
म भजनमा आउने।
भजनमा आउनुहुन्छ तपाईँ चाहिँ? ए बजाउनुहुन्छ यहाँ कि गाउनुहुन्छ कि?
त्यही त होइन, सबलाई म बजाउँछु।
सो गाइज ए तबला बजाउनुहुन्छ सबै यहाँ त?
यहाँ गिटार पनि सिकिन्छ, अब सबै बाँसुरी पनि अब एउटा अब सिकेको मान्छे चाहिँ त्यसले सिकाइदिन्छ।
हजुर। ए अँ है, यहाँ चाहिँ भजन कीर्तन पनि हुँदो रहेछ है गाइज अब।
रामायणको मन्दिर उता छ नि राम अगाडि हेर्नुहोस् त,
अँ ए त्यही त है। ए यहाँ चाहिँ मजाले सिक्न पनि पाइँदो रहेछ है। श्री वज्रबाराही रामायण भजन मण्डल समिति रहेछ नि त। अँ नाइस।
यो महिनामा एकचोटि टन्नै हुन्छ मान्छेहरू यहाँ, उनीहरूलाई प्रसाद व्यवस्था होइन, अब यो दुई चार पैसा आउने चन्दाले गरिरहेछ।
ए हजुर हजुर। ए राम्रो हो नि, त्यही त।
वार्षिक आउँदा त वर्षको एकचोटि वार्षिक आउँदा त 300-400 300-400 जना मान्छे पनि हुन्छ वर्षको एकचोटि चाहिँ। भदौ महिनामा पर्छ वार्षिक।
ए हजुर हजुर बुवा।
उनीहरू चन्दा उठाएर अलिअलि मिलाएर सबलाई खुवाइदिने हो। हामी यो पैसा केही पनि गर्नु, अब महिनामा एकचोटि सबैलाई चारौँ दिशाबाट आउँछन् होइन, काठमाडौँ, ललितपुर जस्तै गाउँ पनि, भरतपुर, ललितपुर, भरतपुरबाट काठमाडौँ सबै आउँछन्।
हजुर आउँछ आउँछ आउँछ। जहाँबाट पनि अब मन्दिर घुम्न आउनेहरूले गर्नेले त गरिहाल्छ नि त। म चाहिँ भोजपुरको हो, खासमा चाहिँ हाम्रो पुरानो घर चाहिँ भोजपुर हो होइन।
ए हजुर, ए भोजपुर, ए भोजपुरको मेरो पहिला साथी पनि थियो
हजुर नमस्ते। अनि यहाँनिर ए हो, अनि यहाँ हामी बस्न थालेको चाहिँ धेरै वर्ष भइसक्यो। हाम्रो पुरानो पुर्खौली घर चाहिँ, हजुर पुर्खौली घर चाहिँ भोजपुरै हो।
के काठमाडौँमा, काठमाडौँ ए
हजुर। वाह, सो कति मजाले। अब म एकछिन यता यता घुम्न पर्यो। धन्यवाद बुवा।
केही पनि हुने, अब टाइम छ के।
है हजुर धन्यवाद बुवा। गाइस म चाहिँ यो पछाडिपट्टि मन्दिरको पछाडिपट्टि यस्तो समस्या हिँड्दैछु यता। अब एकजना बुवाले मलाई उहाँलाई थाहा भएको कुराहरू चाहिँ भनिदिनु भयो होइन, र यहाँको बारेमा। सो मलाई चाहिँ त अब अलिकति डर डर लागिरहेको थियो यो जङ्गल भएको कारणले गरेर। अन्त बुवाले अहिलेसम्म त केही हुँदैन, जानु जानु, कति धेरै मान्छेहरू गइरहेको हुन्छ अहिलेसम्म त त्यस्तो केही हुँदैन, बेलुकासम्म त्यस्तो नराम्रोसम्म अहिलेसम्म त्यस्तो नराम्रो न्युज अहिलेसम्म आएको छैन। सो जाँदा केही फरक पर्दैन भन्नुमा। सो म आएँ, कस्तो मैले चराहरू कराइरहेको सुन्नु हुँदैछ होला नि गाइज होइन। झनै रमाइलो होइन, यस्तो यस्तो सुन्नु त मजा आउँछ नि चराचुरुङ्गीको आवाज। लहर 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 सबैजना यता चाहिँ सबै यताबाट उता चाहिँ जान नमिल्ने हो कि, जान मिल्दो रहेछ। बारी जानु भएको रहेछ कि यो साइडमा चाहिँ। ए मस्त। तर यहाँ चाहिँ धेरै चाहिँ अब यसो सुट्ठा हान्नेहरू मान्छेहरू आउँछन् कि क्या हो, वहाँनिर चाहिँ ध्यान गरिरहनु भएको छ एकजना। ओके गाइस, अब एक राउन्ड लगाऊँ अनि त्यसपछि गएर फेरि टुकुर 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 हिँड्दै चल्दिने हो होइन त। यो चाहिँ रुखहरू है, रुखहरू यस्तोबाट मजाले हिँड्ने। यो पनि बनाएको रहेछ नि त यहाँ त। के हो ठाङ ठाङ र ठुङ ठुङ गर्दै झर्छ यार। हैट, मान्छेहरू चुरोट खाँदै हिँड्दो रहेछ। ए उता भित्रभित्र त सानो बहिनीहरू त त्यत्तिकै एक्लै एक्लै बसिरहेको, डरेको नपाएर मलाई त बिहोस हुन्थ्यो होला भूत जस्तो। अकेले है तो क्या गम है, चाहे जो हमारे बस में तू नहीं, बस एक जरा साथ हमारा। यहाँ बुवा चाहिँ के लेख्दै हुनुहुन्छ पनि, I think गीत लेख्दै हुनुहुन्छ होला उहाँ, कविता लेख्दै हुनुहुन्छ होला, कविता सिर्जना गर्दै हुनुहुन्छ होला। तेरी तो है कब से सनम अकेले है कि क्या गम है, चाहे जो बस नहीं साथ हो तेरा। अब नेक्स्ट टाइम आउँदा चाहिँ म एक्लै आउँदिनँ, रुकेशहरूलाई अथवा रुबललाई जसलाई साथी लिएर आउँछु। अनि यता यो सबै तल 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 घुम्नु जानु मिल्ने ठाउँ चाहिँ सबैतिर गइदिन्छ
भोलि बुझाउँदा मेरो बने होइन,
त्यस्तो लागिरहेको मलाई। यहाँ चाहिँ एक्सर्साइज गर्ने पार्ट पनि रहेछ, सानो सबै साधनहरू राखेर बनाइदिरहेको। सो
प्रिन्ट गर्न नाम थाहा छैन मलाई।
कसरी
त्यही कमन नेमै थाहा छैन हर्बेरियमको।
कथा यस्तो रहेछ यहाँ चाहिँ।
त्यो प्रिन्ट गरेर टाँस्ने होइन स्टिकर भने तैँले त्यो मलाई प्रिन्ट गर्नलाई त नाम थाहा हुनु पर्ने, हर्बेरियमको
कहाँ है कहाँ, अब कताबाट कता जाने नो आइडिया। यहाँ हेर्नु न, रुखको बिचबाट घाम कस्तो मजाले टक्लक्क आइदिएको यार। किन रोएको पप्पीहरू कस्तो आँखा चिलाएको। हे वज्रबाराहीमा अब एक दुई राउन्ड लगाएपछि चट्ट लगाएर जान्छु है त म। मजाले योलाई उयो गरेर युज गर्न जानु भने चाहिँ पुरा एक दुई राउन्ड हान्ने, अनि पछिबाट यहाँ के भन्छ यो एक्सर्साइज गर्न मिल्ने मजाले बनाइदिएको रहेछ नि त यो पार्क, यो मन्दिरभित्रको मन्दिरको वरिपरिभित्रै दामी बनाइदिएको रहेछ। तर मान्छेले अब के गर्नु, त्यो कुरालाई युटिलाइज गर्न जान्दैन, फोहोर गराइदिन्छ, के गराइदिन्छ। नेपाली हो नि त, सो नेपाली भइसकेपछि त नेपालीले गर्ने काम त त्यही नै हो नि त, फोहोर। पहिला म सानो के म कति 6-7तिर पढ्दाखेरि आएको थियो होला, यहाँ आउँथेँ, त्यसपछिबाट आएको थिइनँ क्या म। आजै मेन इन्ट्रान्स चाहिँ यहाँ रहेछ साथीहरू। मलाई अघि म चाहिँ तलबाट पसेँ, बाटो क्या। नाइस। ओके। अब म 2 राउन्ड जस्तो गर्छु है साथी। अब चाहिँ म 2 राउन्ड सुई सुई हिँड्छु नन स्टप एकदमै। भिडियोहरू यस्तो यो बाटो अहिलेको बाटो हो यो साथीहरू। सो अब चाहिँ म 2 राउन्ड चाहिँ एकदम 3 राउन्ड पुऱ्याउँछु है म। यो राउन्ड एकदमै सुई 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 हिँडेर मेरो लागि बिस्तारै भिडियो बनाएर हिँड्दा त बिस्तारै हिँड्नु पऱ्यो नि त होइन। सो मलाई एक्सर्साइज अलिकति पुग्दैन, सो म एकदम सुई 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 हिँड्छु है त साथीहरू। सक्यो अब रनिङ गरेको राम्रो हो, तर मेरो यो उमा सायद मेरो सुज चिप्लिन्छ होला जस्तो लाग्यो, डर लाग्यो कि चिप्लिन्छ, चिप्लेर लड्यो भने त फेरि खतम चुलाका हुन्छ नि त होइन। सो त्यही भएर म रनिङ चाहिँ गर्दिनँ, तर म सुई सुई फास्ट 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 हिँड्छु। अनि यो अब ठ्याक्क 2 राउन्ड गर्छु, अनि त्यसपछिबाट अनि घर जान्छु। हजुरहरूलाई देखाइहालेको छु मैले वज्रबाराही मन्दिर, हजुर पनि आउनु सक्नुहुन्छ दर्शन गर्नलाई। एकदमै यहाँको चाहिँ हाम्रो यता वज्रबाराही मन्दिरहरूमा चाहिँ एकदम शक्ति छ होइन। यहाँनिर मागेको कुराहरू यहाँ आएर ढोक्यो भने सबै आफ्नो दुःख कष्टहरू आफ्नो उयोहरूलाई कम हुन्छ भन्ने हजुर भनाइ छ, सुनिरहेको पहिलादेखि नै होइन। सो तपाईँहरू पनि आएर दर्शन गर्न सक्नुहुन्छ, हजुरहरूको दुःख कष्ट हराउन सक्नुहुन्छ भन्दै साथीहरू म चाहिँ अब 2 राउन्ड एकदम फटाफट 2 राउन्ड गरिदिन्छु। अब कस्तो मलाई फुटेको यो रुख, के को रुख हो नि, कस्तो बिचमा टट्ट फुटेछ क्या। सो 2 राउन्ड हान्छु अनि त्यसपछिबाट चल्दिन्छु है त साथीहरू। सो गाइज मेरो चाहिँ वक फिनिस, हल्का जगिङ गरेँ अनि म चाहिँ यहाँबाट फर्किन लागेको। अब घर जान्छु, आरो न कति बेला पुग्छु, अहिलेकै बाटो रिपिट गर्छु, फेरि फर्किने बेलामा अहिलेकै बाटो जान्छु। तर मलाई थाहा छ कहाँ कहाँ बिर्सिनु पनि सक्छु होला, थाहा छैन। सोध्दै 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 जसरी आएँ होइन त्यसरी फर्किन्छु। फर्किनलाई चाहिँ अब यहाँ एकछिन बसौँ भने पनि छैन मसँग टाइम क्या धेरै। साथीहरू 5:51 भइसकेछ, अलमोस्ट 6 नै भइसक्यो नि त। सो 6:30तिर पुग्छु होला घर पुग्दाखेरि होइन। सो त्यही भएर अब चाहिँ फटाफट बाटो अल्मलिनु पनि सक्छ नि त, फर्स्ट टाइम आएको बाटो, त्यही पनि सोध्दै सोध्दै आएको थिएँ नि त अघि आउँदाखेरि पनि म। त्यही भएर अहिले फर्किँदाखेरि पनि सोध्दै, अब त्यही बाटो याद भयो भने त म सही सही गइहाल्छु, याद भएन भने त म सोध्दै सोध्दै जानुपर्छ नि त होइन। सो त्यही भएर अब चाहिँ म फर्किँदैछु रातो पाकेको अनुहार बोकेर होइन। सो गाइज अब चाहिँ फर्क्यौँ है त, घर जाम, घरमा गएर रेस्ट गरौँ अनि त्यसपछिबाट चट्ट लगाएर फ्रेस भएर रेस्ट गरेर फ्रेस हुने, अनि यसो खान्ते पिन्तेको फेरि सुरु। त्यही गाइस है त। सी गाइस यहाँ चाहिँ अब सनसेट हुनु लाग्यो है, तोरीको फुलको ठ्याक्क माथि सनसेट हुँदैछ। म चाहिँ फर्किँदैछु अब।
सो साथीहरू, म चाहिँ अब हजुरहरूबाट बिदा माग्न चाहन्छु आजको दिनको लागि चाहिँ। स्वस्थ रहनुहोला, टाटा, बाई बाई।